What's up everyone, welcome back to my another episode. फेरि अर्को भिडियोमा स्वागत गर्न चाहन्छु। Hope you all guys are fine. म पनि एकदमै ठिक छु। सुजन सर सन्चै हुनुहुन्छ? हामी चाहिँ एकदमै आरामै छौँ।
सन्चै हो, आरामै छु।
यहाँनिर भाले पनि सन्चै छ होला, क्वाक गर्दैछ, उता चलाएर छन् होइन। अनि त्यसपछि आज चाहिँ हामी फेरि वाकिङ हिँडेको। कहिलेकाहीँ हिँड्नु पनि पर्छ नि त, कति गाडीमा हिँड्नु होइन। त्यही भएर चाहिँ हामी तल पुगेर फेरि माथि चढ्दैछौँ। यसो वाकिङ पनि गर्नुपर्छ नि सर। चिसो चिसो हावा, चिसो चिसो हावा सर अलिअलि चल्दैछ सिरी सिरी। अनि माथिबाट हर्न पनि बज्दैछ।
छोड छोड बाटो छोड छोड भनेर।
दिदीले गाडी स्टार्ट गर्नुभयो होला सायद, गएर हेर्नुपर्छ होइन। अनि त्यसपछि अहिले तत्कालैको मौसम भनेको चाहिँ चुनावको छ। अनि चुनावको कस्तो छ हजुरहरूको चहलमहल, के कस्तो लागिरहेको छ? ऊ ठ्याक्कै निस्क्यो, हेर्नु त्यहाँ निस्क्यो निस्क्यो निस्क्यो, टाउको त निस्क्यो, ऊ जिउ पनि फुत्तै।
ठोक्देऊ ठोक्देऊ।
आमा मान्छे हालेर निकाल्नु भएको त आज त। सो गाइज भेरी डेन्जरस है, ब्रेकै नहानी सतै घुमाउनु छ दिदीले त। अब where are you going?
कहाँ त्यो त आऊ भने
Bye bye.
बस्नु।
म पनि हो, म पनि हो। हेलो ड्राइभरजी, हेलो गुरुजी, गुरुजी।
आउनु के राई सर? हेलो।
यो फ्यामिलीलाई हालेर कता भाग्न थाल्नु भयो दिदी? हामीले पक्रियौँ त हजुरलाई। सो गाइज अहिले चाहिँ हामी यहाँ प्रमेश सरलाई भेटिसकेको छौँ, फेरि इभानलाई भेटिसकेको छौँ। ल सब्सक्राइब भनिदिनु त, सब्सक्राइब प्रमेश।
इबालाई सब्सक्राइब भनिदिउ,
सब्सक्राइब गरिदिनु होला,
इभाना चाहिँ लाइक,
लाइक गरिदिनु होला,
लाइक गरिदिनु होला।
त्यो त डिसलाइक हो नि, लाइक हो लाइक।
लाइक के यस्तो यस्तो लाइक।
अनि यहाँ माथि
अनि उतापट्टि अनि मैले आत्तिएँ नि त त्यहाँनिर त अनि
तर ठिक छ त, कस्तो सुलुलु आउनुभएको थियो।
तपाईँलाई खाने म
मैले फुल काट्दै थिएँ त्यहाँ।
सनरुफ देखाइदिनु।
सुजन, मैले ठिक गरेँ।
धेरै राम्रो।
आज त म तपाईँलाई नबोलाइकन स्टार्ट गरेर
खोर्सा पनि खानु
प्रमेश तिमी झ्यालपट्टि आऊ ल।
म आउँछु भनेरै म गएको थिएँ, ठ्याक्कै देखिहाल्यो होला।
फेरि कस्तो बेलामा निस्क्यो क्या हामी फेरि भित्रबाट।
यो कुखुराहरू त यस्तो हुन्छ कि प्रीति देख, यसले त अहिले मलाई 2000 रुपियाँ यहीँ ठा बनाउँछ यसले।
हो त नि, यो लोकलहरू यस्तरी भाग्छ। अनि हेर्नु हेर्नु,
सो लोकल कुखुराहरूले चाहिँ क्रस गर्दैछन् ऊ, अनि हामी जाँदैछौँ तलतिर।
जाउँला मिनी।
अनि भ्लग चाहिँ 2 मिनटको भइसकेको रहेछ। विशेष गरी अहिलेको चहल पहल भनेको चाहिँ चुनावको छ। अनि दिदीले चाहिँ गाडी सिक्दै हुनुहुन्छ र
सिक्दै होइन, चलाउँदै
होइन चलाउँदै हुनुहुन्छ भन्ने हो।
अब नचलाइ त कसरी सिकिन्छ त होइन।
एउटै हो।
अनि त्यहाँ म त्यहाँसम्म पुग्दैछु। अनि त्यसपछि यतापट्टि चाहिँ गुरुजी हुनुहुन्छ हाम्रो।
गुरुजी नभन्, दिदी भन्थेन गुरुजी।
अनि होइन होइन मैले सुजन सरलाई भनेको।
ए सुजन
अनि हाम्रो गुरुजी। अनि त्यसपछि यतापट्टि चाहिँ दिदी हुनुहुन्छ।
दोस्रो दोस्रो दोस्रो
उहाँले चाहिँ फेरि अरूलाई सिक्न 4-5 महिना लाग्छ होला होइन। ट्रेनिङ सेन्टरमा गयो भने नि 2 महिनासम्म त राख्छ नै, तर दिदीलाई चाहिँ 2 हप्ता नि भएको छैन सिकेको।
घन्टा भन् बरु, उ नभन है, है आवर है, आवर है सुजन।
त्यही त, 2 हप्ता नि भएको छैन, अनि त्यही बढीमा 1.5 घन्टा 2 घन्टा सिक्नु भएको छ होइन।
होइन, 6 घन्टा जस्तो भयो होला है सुजन, 6-7 घन्टा त भयो।
भइसक्यो 7 घन्टा सिक्नु भएको, दिनको 1 आवर पनि होइन है, कति आधी घन्टा दिनको।
होइन, चलाएर आउने त हो, तर पनि अब त्यो आफै
अनि एकदम छिट्टो सर्ट टाइममा चाहिँ राम्रोसँग सिक्नु भएको छ। र उहाँसँग इन्टरभ्यू लिन चाहनुहुन्छ, कसरी सिक्नुभयो भन्ने चाहनुहुन्छ भने कमेन्ट गर्नु होला। म रिप्लाई उहाँले दिनुहुने, म सोधेर रिप्लाई लेखिदिनेछु। र त्यसपछि अहिले चाहिँ हामी ओह्रालो झर्दैछौँ।
सुन्तला पनि झरिसक्यो।
सुन्तला खाऊँ न।
ओहो कहाँबाट झऱ्यो यो?
यो अमनै हो
हाम्रै लागि झऱ्यो क्या? होइन होइन, सरले राख्नु भएको हिजोको यही हो।
आउनेको लागि हो।
ऊ त्यो पछाडि
मलाई है दिदी सरले के हिजो कहाँ छस् भन्नु, म सेन्टरमा भनेको, अनि आइज तल खरेमा आइज, अनि सुन्तला लगेर जा भन्नुभयो है। अनि बाइक पनि छैन, केही पनि छैन, अब सरले बोलाएपछि जानु पऱ्यो भनेर त्यहाँबाट सिधै ऊ त्यो सर्टबाट लिएर त्यहाँबाट पनि ऊ तलपट्टिबाट त्यो हजुर गाडी स्टार्ट भयो बन्द भयो भनेको थियो नि कोरियनसँग, त्यहाँनिरबाट पनि सिधै तल झरेर बगरबाट रोडमा निस्केको। अनि ठ्याक्कै सरले फोन गर्नुभयो। अन्त ए म त बिर्सेर अलि अगाडि पुगेछु, अगाडिसम्म आइज भने सर हिँडेर आएको भनेको।
आज चक्लेट डे हो रे त्यही।
अनि त्यसपछि ए हिँडेर पो आएको, ल ल जा मै लग्छु सुन्तला भन्नुभयो है।
अनि साथीहरूले भनिरहेको थियो, चक्लेट डे भन्छ,
अनि हिँडेर फर्किरहेको थियो, ठ्याक्कै सुसन दाइहरू आएर के हिँडेर आउनै परेन।
चक्लेट डे भन्छ।
उता शिखरपानी जानुभएको थियो नि त, अनि यस्तो हेरेको ए सर त फर्केर पो आउनुभएछ भन्ठानेको, होइन रहेछ पछि सुजन दाइहरू, अनि हिँड्नै परेन।
ल प्रीति, तिमीलाई यसरी राखेर हिँडेर मैले
हजुर माने माने मैले अब सिक्ने बेला भयो मागेर।
सो गाइज यसको छत चाहिँ मैले अस्ति हजुरहरूलाई नाइट टाइममा देखाएको थिएँ, अब चाहिँ डे टाइममा देखाउँछु होइन।
सिक्नेलाई मान्ने होइन कि सिकाउनेलाई मान्ने हो।
यस्तो हुन्छ यसको।
सृष्टिकर्तालाई पो पूजा गर्ने त, सृष्टिलाई पूजा गर्ने।
यो चाहिँ बाहिरको भ्यू हो। बाहिरबाट चाहिँ हामी यस्तो देखिन्छ, रमेश यता, अनि यता पृथ्वी सर हुनुहुन्छ, यता म छु, अनि अगाडिपट्टि सुजन सरहरू हुनुहुन्छ।
हो। त्यसपछि अनि
त्यही भएर त हिँड। सङ्गीता पनि गइसक्यो, अब सुकुमारी दिदी र टेन्जिन सरलाई लाग्छ एकपल्ट।
यसरी चाहिँ यो छ।
मलाई बाई गर्दै।
सो गाइज, आजको भ्लगलाई चाहिँ हामी अन्त्य गर्नुपर्ने अवस्था आएको छ। धेरै लामो बनाएर पनि काम छैन होइन। फेरि अर्को भिडियोमा हामी भेट्नेछ, तबसम्मको लागि बाई बाई।